प्रदर्शनमा आउने चलचित्र तिमीसँगको शीर्ष गीत सार्वजनिक भएको छ। राजधानीमा आयोजित एक विशेष कार्यक्रममा चलचित्रको शीर्ष गीत सार्वजनिक गरिएको हो। उक्त गीतमा मधुरा भट्टाचार्य र राहुल मुखर्जीको स्वर रहेको छ। त्यसैगरी राहुल मुखर्जीको सङ्गीत र लेखु सहयात्रीको शब्द रहेको छ। त्यस्तै गीतको भिडियोलाई शिशिर खातीले कोरियोग्राफी गरेका छन् भने भिडियोमा चलचित्रका मुख्य कलाकार साम्राज्ञी र आकाश श्रेष्ठ रहेका छन्। अन्नपूर्ण बेसक्याम्पमा छायाङ्कन गरिएको भिडियोमा यी दुवैको केमेष्ट्रि देख्न सकिन्छ। तिमीसँगलाई कलाकार शिशिर राणाले निर्माण र निर्देशन गरेका हुन् भने कथा लेखन पनि राणा स्वयंको रहेको छ। हेरौँ शिशिर राणासँग गरिएको कुराकानी। स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर नमस्कार, धन्यवाद। हजुर
कतिको तिमीसँग टी सर्ट पनि लगाइराख्नु भएको छ, एल्बमका सिडी पनि हातमा बोकिराख्नु भएको छ, आज गीत रिलिज भएको, मेहनत कस्तो लाग्यो हेरेर?
हजुर हजुर राम्रो छ। मेरो एन्टायर टिमले मलाई एकदम साथ दिनुभयो। हामी त्यो एबिसी माउन्ट अन्नपूर्ण बेस क्याम्पसम्म पुगेर यहीँ फर्केर हिँडेरै फर्केको हो। सबै हाम्रो मेरो एक्टर्सहरू अनि मेरो टेक्निसियन्सहरू सबले साथ दिनुभयो। त्यत्रो 3 दिन लगाएर दुःख गरेर हिँडेर फर्किनु परेको थियो। साह्रै दुःख गरेर बनाएको छु फिल्म। आज पर्दामा हेर्दा खुसी लाग्यो, राम्रो भएको छ। अनि हजुरहरू सबैको प्रतिक्रिया पाएँ, राम्रो छ भन्ने, कसैले नि मन परेन के गरे भनेर भन्नु भएन, त्यही भएर म ह्याप्पी छु, आइएम खुसी।
कस्तो लाग्यो फर्स्ट टाइम डाइरेक्सन गर्नुभएको, डेब्युट मुभी डाइरेक्सनमा होइन, कस्तो रह्यो अनुभव, त्यो पनि अलिकति सेयर गरिदिनुहोस्।
हजुर हजुर, मेरो टिम नै थियो। मेरो असिस्टेन्ट, चिफ असिस्टेन्ट गिरिराज भाइ, एडी सुमन सर, उहाँले डायलग लेख्नुभयो। अनि मेरो को डाइरेक्टर नाजी के अरे साकार ओझा भाइ, अनि हामी टिमै मिलेर, मेरो क्यामराम्यानहरू, मेरो टिमै मिलेर हामीले मिहिनेत गरेर गरेको हो। म डाइरेक्सन गर्छु म एक दिन भन्ने त मलाई थियो, तर राइट टाइम आइराखेको थिएन। अनि यसपालि चाहिँ मलाई लाग्यो अब यो this is right time, अब चाहिँ मैले डाइरेक्सनमा हात हाल्नु पर्ला, धेरै अनुभव पनि बटुलेँ भनेर अनि मैले डाइरेक्सन गरेको हो। म पहिला चाहिँ म एज अ टेक्निसियन म पुरानो डाइरेक्टर साहबहरूसँग मैले अनुभव बटुलेँ, काम गर्ने मौका पाएँ। अहिले एज एन एक्टर नयाँ डाइरेक्टर साहबहरूसँग मैले काम गर्ने मौका पाएँ, उहाँहरूको अनुभव बटुल्ने मौका पाएँ। जस्तो दिपाजीको डाइरेक्सनमा नि फिल्म खेलेँ मैले। अनि यो सबै भएपछि अब चाहिँ राइट टाइम, अब मैले पनि डाइरेक्सनमा हात हाल्दा हुन्छ भन्ने परिपक्व भएर अनि म अहिले हात हालेको हजुर।
किन दर्शकलाई किन तडपाइयो? मैले अघि आकाश सरलाई पनि सोधेको थिएँ होइन, किन यो यति ढिलो आयो मुभी, त्यो त पहिले नै सुट पनि भइसकेको थियो होइन, किन यो टाइम किन लाग्यो?
हो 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 म यो के भयो भने हजुरको हाम्रो त्यो भदौ 8मा नआउनुको कारण भदौ 8को डेट लिइसकेको थिएँ, तर गाना मैले मेरो यही हो टाइटलसँग आज जुन हजुरहरूले हेर्नुभयो त्यसको हाफ पार्ट हामीले पुन हिल र घान्द्रुकमा खिचेका थियौँ, हाफ पार्ट एबिसी गर्ने भनेर राखेको थियो। तर त्यो बेलामा साम्राज्ञीको डेटको कारण इन्टु मिन्टुको उहाँ क्लोज क्याम्पमा हुनुहुन्थ्यो। मैले 3 दिन उहाँहरूसँग टाइम मागेको थिएँ, रेनिसाजीहरूसँग 3 दिन। उहाँहरूको पनि अब आफ्नो प्रब्लम छोड्न सक्नु भएन, एक दिनलाई मात्रै छोडिदिनु भयो। अनि ककनीमा गरेको थिएँ कि, अनि अब मलाई चित्तै बुझाएको थिएन त्यो गाना, टाइटल सङ यति राम्रो छ होइन, फेरि मेन हिरो हिरोइनको टाइटल ट्र्याक, अनि होइन होस् अब अहिले यो भ्याउँदैन, अहिले नगर्ने, त्यो गाना चाहिँ म पछि एबिसीमै गएर गर्छु भनेर आदि। अनि पछि तिहारपछि म एबिसी गएर त्यो गाना सकिएर अनि त्यही भएर डेट ढिलो भएको हो।
अब हामीले पहिलेको प्रेस मिटमा पनि सुनिसकेका छौँ यो कुरा होइन, त्यही पनि पहिले अरूलाई नै अप्रोच गर्नुभएको थियो यहाँहरूले, अनि धेरै गिजिमिजी भयो त्यहाँनिर भनौँ न, बिचमा एकदमै कन्फ्युजन मिसअन्डरस्ट्यान्डिङ के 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 भयो, अनि त्यस पछाडि आकाशजीलाई लिनुभएको भन्ने कुरा पनि आएको थियो होइन, त्यसमा अलिकति प्रश्न पार्दैन, खासमा चाहिँ के कुरा हो त्यो?
खासमा प्रदीप भाइसँग भेट भयो, उसको प्रेमगीत रिलिज भएको थिएन, ट्रेलर र गाना मात्रै रिलिज भएको थियो। उहाँले दिपेन्द्र सरकार भन्ने फिल्मको बारेमा मसँग सल्लाह गर्न भेट्न आउनु भएको थियो भाइहरू। अनि त्यो बेलामा नि ल गर्ने हो त यस्तो सब्जेक्ट छ भनेर उहाँलाई सुनाएको। उहाँले के भन्नु, मैले अस्ति पनि भनिसकेको छु होइन, तिमी के अरे प्रेमगीत चल्यो भने म बस्न पाउँछु दाइ नेपाल, प्रेमगीत चलेन भने चाहिँ मलाई घरबाट प्रेसर छ, म बाहिर जानुपर्छ दाइ भन्नुभयो प्रदीप भाइले। अनि पछि प्रेमगीत हिट भयो, चल्यो। पछि प्रेमगीत हाम्रो सन्तोष सेन उहाँले प्रेमगीत 2 नखेली अरू फिल्म खेल्न नपाउने एग्रिमेन्ट गर्नुभएको रहेछ। अनि त्यसपछि मैले अनि आकाशलाई लिएर गरेको। त्यस्तो मिसअन्डरस्ट्यान्डिङ गज्याङ मज्याङ केही भएको छैन हजुर त्यस्तो।
यो त्यो मोमेन्ट प्रदीप सरलाई नलिँदा आकाश सरलाई लिँदाखेरि होइन, त्यो यहाँले केही रिग्रेट महसुस गर्नुभयो कि भएन, के छ कि त्योभन्दा अझै राम्रो भएको छ कि के छ?
अब दुईजना आकाशले आफ्नो काम एकदम राम्रोसँग गरेको छ, मिहिनेतले गरेको छ, उसलाई सुहाएको छ र साम्राज्ञी र आकाशको केमिस्ट्री राम्रो देखिएको छ होइन। प्रदीपले खेलेको भयो भन्ने कुरा त अब भएन, सिद्धियो होइन। अब प्रदीप नि राम्रो एक्टर हो, ज्ञानी मान्छे छ, राम्रो छ, उसँग नि काम गरौँला भविष्यमा होइन। तर प्रदीप भन्दा नि आकाशलाई चाहिँ मैले अझ ऊ सुहाएको म्याच भएको फिल भयो मलाई अहिले।
जस्तो पहिले अलिकति थोरै प्रि प्रोडक्सनको कुरा गरौँ होइन, यहाँहरूको वर्कसपदेखि लिएर अगाडिको कसरी यो तिमीसँग बनाउँछु म डाइरेक्टर बन्छु भनेर चाहिँ यहाँले कसरी सोच्नुभयो होइन, कसरी यो तिमीसँग कसरी जुड्यो, तिमीसँग यहाँसम्म कसरी आइपुग्यो, यहाँले अरूसम्म कसरी पुऱ्याउनु भयो?
यो स्टोरी आइडिया मेरो दिमागमा पहिल्यैदेखि थियो। मैले फिल्म बनाएँ भने चाहिँ एउटा राम्रो लभ स्टोरी मजाको हुन्छ, यो राम्रो छ यो थिम भनेर मैले दिमागमा थियो स्टोरी। अनि त्यसपछि त्यही प्रदीपसँग भेटेको बेलामा अनि हाम्रो सुशील छेत्री मेरो सिनेमाटोग्राफर, अनि प्रदीपसँग मेरो त्यो कुरामा भेट भयो। अनि प्रदीपले एक दिन शनिबार फेसबुकमा म च्याट गरिरहेको थिएँ प्रदीपसँग, के छ त भाइको आज भेटौँ न त सल्लाह गरौँ भनेको थिएँ। मलाई त आज सुशील छेत्री दाई हाम्रो प्रेम गीतको स्टिल फोटो सुशीलले खिचेको थियो पोस्टरहरूको, उहाँको छोरी मेरो फ्यान रे दाई, मैले त उहाँ गोदावरी जान लाग्छु, उहाँका मोमो भेजिटेरियन हो, म भेज मोमो खान जान लाग्छु। ए ल त्यसो भए म पनि जान्छु नि त, सुशील त मेरो साथी, बिचमा ग्याप भएको थियो, कामहरू भएको थिएन, म पनि जान्छु नि त भने। सुशीलले चाहिँ त्यो बेलामा अब कामहरू थिएन, भुइँचालोका नाका लगाएको काम थिएन नि त, हामी अब एडहरू गरिरहेको थियौँ, एड त्यति भएको थिएन। सुशील चाहिँ एकदम निराश भएर दाइ म त जापान जान ला विदेश काम गर्न भन्ने कुराहरू मैले पख मसँग एउटा स्टोरी आइरहेछ, तिमी खिच म डाइरेक्सन गर्छु, यसलाई स्क्रिप्टमा बनाऊँ, यो फिल्म बनाऊँ, यो फिल्म राम्रो भयो भने भइहाल्यो हामी टिकिहाल्छ, भएन भने चाहिँ तिमीसँग चाहिँ म पनि जापान जान्छु भनेर मैले अनि त्यहाँबाट स्टार्ट भयो तिमीसँग।
ओके, अब जापान जानु परेन,
सायद दर्शकहरूले माया गरिदिनु भयो भने जाँदिनँ।
अब धेरै टाइम नलिउँ, यहाँको व्यस्त नै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ होइन। अन्त्यमा तिमीसँग चैत्र 23 गते किन हेर्ने दर्शकले, किन हलसम्म आउने, के छ त्यस्तो तिमीसँगमा?
तिमीसँगमा एउटा त कहानी यसको नौलो छ, लभ स्टोरी भए पनि नयाँपन पाउनुहुन्छ कहानीमा, नाजिर छ, आकाश साम्राज्ञी सबले राम्रो गर्नुभएको छ, गानाहरू राम्रो छ, अनि प्लस एकदम अहिलेसम्म कसैले नगर्नु भएको ठाउँमा माउन्ट अन्नपूर्ण बेस क्याम्प, पुन हिल, घोरेपानी यस्तो ठाउँको दृश्यहरू हेर्न पाउनुहुनेछ। अनि प्लस मैले अघि पनि भने सरप्राइजहरू छ मेरो फिल्ममा टन्नै। 7जना सेलिब्रिटीले गेस्ट रोल गरिदिनु भएको छ, एकजना करिश्मा दिजु त रिभिल गरिसक्यौँ हामीले गानामा, अरू छजना पनि हुनुहुन्छ मेरो फिल्ममा। सरप्राइज पाउनुहुन्छ दर्शकले फिल्म हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै।
भनेपछि त्यो सरप्राइजको लागि दर्शकले चाहिँ चैत 23 गते हलमा जानुपर्ने पर्ने भयो नि त।
हजुर हजुर हजुर,
हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा र तिमीसँगको बारेमा यति धेरै जानकारी हाम्रो भ्युवर्सलाई दिनुभएको।
हस् धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद।